नमस्ते, मेरो नाम अञ्जली अधिकारी हो। म 18 वर्षको, मेरो घर चाहिँ पाक्योङ हो। मेरो एउटा ठुलो सपना थियो म एउटा पाइलट हुने भनेर। अन्त मैले मेरो क्लास 12 सकेपछि मैले पाइलट हुनुको लागि इक्जाम्स डिजिसिए र डब्लुपिसीले कन्डक्ट गराउँछ, सबै मैले इक्जाम्स पनि दिएँ। मेरो इक्जामहरू सबै पास पनि भयो। अन्त मेडिकल इक्जाम हुन्छ, त्यो पनि मेरो पास भयो सबै। त्यो सबै गरेर म घर फर्केँ। मेरो पेरेन्ट्स चाहिँ पहिल्यै डिभोर्स हुनुभएको, अन्त म चाहिँ मम्मीसित बस्छु। मम्मीले मेरो लागि जति गर्नु सक्नुहुन्छ सबै गर्नुहुँदै थियो। तर पाइलट ट्रेनिङ भनेको यति एउटा एक्सपेन्सिभ कोर्स हो, हामी जस्तो मिडल क्लास गरिब फ्यामिलीले त्यत्रो बेसी एक्सपेन्सेस अफोर्डै गर्नु सक्दैन। अन्त हाम्रो अनरेबल चिफ मिनिस्टर सरको बारेमा मैले कति सुनेको थिएँ, सरले डिजर्भिङ क्यान्डिडेट्स, डिजर्भिङ स्टुडेन्ट्सलाई कति हेल्प गर्नुहुन्छ, कति मोटिभेट गर्नुहुन्छ भनेर। अन्त मैले त्यही आशमा मैले सरलाई मेसेज गरेँ। सरले मेरो मेसेज रिसिभ गरेपछि सरले मलाई मिन्तोकगाङ बोलाउनु भयो। त्यहाँ मैले मेरो सपनाको बारेमा सरलाई भन्दा सर कस्तो मोटिभेट, सरले मलाई कस्तो इन्करेज गर्नुभयो, सपना आफ्नो पुरा गर्नुपर्छ भनेर, पैसाको टेन्सन नलिनु, त मोटिभेट मलाई कति बेसी सरले मोटिभेट गर्नुभयो, पढेर ठुलो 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 मान्छे हुनुपर्छ भनेर सरले भन्नुभयो। अन्त सरले त्यही इन्क्वायर गरेर मलाई अहिले इन्डियाको बेस्ट फ्लाइङ ट्रेनिङ एकाडेमी छ एभियाना एभिएसन एकाडेमी भन्ने, त्यहाँ सरले मलाई त्यहाँ एडमिसन गराइदिनु भयो। त्यसको फिस नै 57 ल्याक्स हो। हामी जस्तो मिडल क्लास, हामी जस्तो गरिब दुःखीको लागि त 57 ल्याक्स भनेको त ल्याउनु इम्पोसिबल कुरा हो। तर सरले केही नसोचिकन मलाई त्यहाँनिर एडमिसन गराइदिनु भयो। यति मात्रै भन्नुभयो कि राम्ररी पढ्नुपर्छ भनेर। अन्तखेरि सरले अस्ति भर्खरै सरले त्यो फर्स्ट इन्स्टलमेन्ट 30 ल्याक्स थियो, त्यो सरले पे गरिदिनु भयो। Chief Minister Education Assistance स्किमबाट सरले त्यो पे गरिदिनु भयो 30 ल्याक्स। सरलाई मैले जति खेप नै भेटेँ, सरले जहिले मलाई पढ्नु भन्नुभयो, जहिले मलाई मोटिभेट गर्नुभयो पढ्नुको लागि, पैसाको टेन्सन नलिनु भन्नुभयो। त्यहाँदेखि सरलाई म धेरै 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 धन्यवाद भन्न चाहन्छु। सरले म जस्तो कति स्टुडेन्ट्सलाई पढाइदिनु हुँदैछ, कति स्टुडेन्ट्सको सपना सरले साकार गरिदिनु हुँदैछ। हाम्रो अनरेबल सिएम सर जस्तो लिडर सिक्किममा हुनुको लागि, सिक्किमको लागि एउटा ब्लेसिङ हो। सरले स्टुडेन्ट्सलाई कति मोटिभेट गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। स्टुडेन्ट्स त अब आउनेवाला भविष्यको स्टार ताराहरू हो। उनीहरूलाई सरले मोटिभेट गरेर उनीहरूको एजुकेसनको सरले सबै रेस्पोन्सिबिलिटी उनीहरूले सरले लिनुहुन्छ, अन्त सरले पढाइदिनुहुन्छ। सरको यो गुण, सरले मलाई पढाइदिएको म गुण कहिले पनि बिर्सिनु सक्दिनँ। सरलाई म जति सरलाई मैले धन्यवाद दिएँ त्यति कम्ती छ। सरले मलाई यत्रो पाइलट हुने अपर्च्युनिटी दिनुहुँदैछ, सरले मलाई पढ्ने मौका दिनुहुँदैछ। सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।